दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको बिहानी प्रस्तुति कार्यक्रम 24 टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। दर्शकवृन्द, देशमा यति बेला सुनसरीको कप्तानगञ्जमा भएको घटना पछाडि मधेसका विभिन्न जिल्लाहरू अहिले अशान्त बनेको छ। 3 जना युवाहरूको ज्यान गएको छ र यो घटनाक्रमले कतै देश एउटा साम्प्रदायिक दङ्गातर्फ जान्छ कि भन्ने चिन्ता र चासोका बीच अवस्था केही साम्य भएको छ। यो सुखद खबर छ र देशमा यस्ता खालका घटनाहरू भइरहँदाखेरि सरकारको भूमिकामाथि पनि प्रश्नहरू उठेका छन्। अहिलेको यो सरकारको पछिल्लो घटनामा रहेको भूमिकालाई प्रतिपक्षी दलले कसरी हेरेको छ र देशको राष्ट्रिय राजनीतिभित्र पनि विभिन्न कम्पनहरू आइराखेका छन्, यो विषयलाई पनि विपक्षी दलले कसरी हेर्छ? आज हामी यो लगायत देशको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसभित्र देखिएको अन्तर्विरोधका बारेमा पनि चर्चा गर्नेछौँ। त्यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसका पूर्व सहमहामन्त्री एवं पूर्व पर्यटन मन्त्री बद्री पाण्डे। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले सुरुवातमै अलिकति सुनसरीको कप्तानगञ्जतर्फ यहाँलाई लैजान चाहेँ। यहाँहरूले चाहिँ यो पछिल्लो समय सुनसरीबाट सुरु भएको घटना जसले मधेसका सबै जिल्लाहरू र देशका अरू भूभागहरूमा पनि प्रभाव पार्यो, यो घटनालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अब प्रारम्भमै के भनौँ भने तपाईँ हामी मार्फत त्यो सम्प्रेषण हुनुपर्छ। घट्दो क्रममा छ, हिजो आज अब घट्दो क्रममा छ, त्यसले शान्त भइहाल्ला भन्ने आश गरौँ, अपेक्षा गरौँ। तर हाम्रो समाजमा यो हिंसाको संस्कृति, हाम्रो समाजमा वैमनस्यता र निषेधको संस्कृति बढ्दै गएको देखिन्छ जनमानसमा। कुनै बेला थियो राजनीतिक शक्तिहरूका बीचमा मात्रै सङ्घर्ष हुन्थ्यो, जस्तो कांग्रेसले पनि हतियार उठायो कुनै बेला। तर त्यो के थियो भने नेपाली कांग्रेसले गठन गरेको जनमुक्ति सेना र मुक्ति सेना, नेपाली कांग्रेस गठन गरेको मुक्ति सेना र राणाको सेनाका बीचमा मात्रै द्वन्द्व हुन्थ्यो, सङ्घर्ष हुन्थ्यो। जनमानसमा त्यो जाँदैन थियो, जनता त्यसबाट सम्पूर्ण रूपमा अलग थियो, जनताका बीचमा त्यो जाँदैन थियो। पछिल्लो दिनमा माओवादीले जुन आफ्नो हिंसात्मक राजनीति प्रारम्भ गर्यो त्यो बेला जनता समेत प्रभावित भए। मान्छे, शिक्षक, पत्रकार यो तहमा पुगेर जुन हिंसा भयो त्यसले गर्दा बाल मनस्थितिमा त्यो बेलाको समाजमा बाल मनोविज्ञानमा बिस्तारै हिंसाको संस्कृति को बीजारोपण भयो। पछिल्लो दिनमा भदौ 23-24 ले एउटा परिणाम त ल्यायो। अब यसले सार्थक दिशा पक्ड्यो, सही गन्तव्य पक्ड्यो भने यसले रूपान्तरण अथवा नयाँ पुस्तामा शक्ति हस्तान्तरण, नयाँ दलमा शक्ति हस्तान्तरण त्यो त भयो। तर त्यसले एउटा दण्डहीनताको अवस्था, हिंसाको अवस्था, जे गरे पनि हामी त उन्मुक्ति पाउँछौँ भन्ने अवस्था यो सिर्जना हुने कुराले समाजभित्र भएका विभिन्न समुदायका बीचमा कसैले आफूले चित्त नबुझ्ने कुरा भयो भने उसले अरू ढङ्गले प्रतिवाद गर्ने अथवा अरू ढङ्गले त्यसलाई चाहिँ रोक्ने काम गर्दैन कि हिंसामा उत्रिने गर्छ। त्यो सन्दर्भमा चाहिँ हाम्रो देशमा चाहिँ हामी यसरी घुलमिल भएर मिलेर बसेका छौँ कि यसभित्र कुनै पनि नाममा, धर्मका नाममा तपाईँ भड्काउन सक्नुहुन्छ, हामी जातिका नाममा भड्काउन सक्नुहुन्छ, सम्प्रदायका नाममा भड्काउन सक्नुहुन्छ। यो स्थिति चाहिँ अहिले सबैभन्दा जोखिमपूर्ण कुरा हो। त्यो दिनको घटना पनि कुनै ठुलो घटना सुनिएको छैन, खालि केही सांस्कृतिक कार्यक्रम भइरहेको थियो, त्यसको चर्को साउन्ड आयो, रोक्नुहोस्, यसले हामीलाई डिस्टर्ब भयो भन्ने कुराबाट प्रारम्भ भएको त्यो घटनाले यो उग्र रूप लियो। त्यसै कारणले हामीले संवेदनशील हुनुपर्ने अवस्था के छ भने हाम्रो समाज असाध्यै यो मिलेको समाज, यसको विशेषता पनि हो। यसरी चाहिँ विभिन्न सम्प्रदाय समुदाय मिलेर बस्नु जोखिम पनि हो। त्यस कारणले चाहिँ हामीभित्र चाहिँ हिंसाको संस्कृति, हिंसाको चेत होइन कि मेलमिलापको, सहिष्णुताको, सद्भावको चेत, त्यो जागृति भित्रैदेखिको चाहिँ बुझाइ चाहिँ समाजका सदस्यहरूमा फैलाउनु जरुरी देखिन्छ र अहिले त्यसैको परिणाम हो भन्ने लाग्छ। अब हिजो अस्तिबाट प्रधानमन्त्रीको पनि सक्रियता, सरकारको पनि सक्रियता देखियो। अरू राजनीतिक दलहरू, विभिन्न सम्प्रदायका नेतृत्वकर्ताहरूले, अगुवाहरूले जुन खालको चाहिँ आह्वान गर्नुभएको छ त्यसबाट बिस्तारै यसले एउटा सामान्य रूप लिएला भन्ने ठान्छु म।
अगुवाहरूको पनि भूमिका। अब जुन घटना आइतबार बेलुका भयो सुनसरीको कप्तानगञ्जमा, त्यस पछाडि झन्डै 3 दिन चाहिँ सरकारको भूमिका देखिएन भन्ने त्यहाँ रहेका समुदायको र अरू राजनीतिक दलको पनि प्रश्न छ। सरकारले जुन पछिल्लो समय सक्रियता लियो त्यस पछाडि अवस्था साम्य हुँदै गएको छ। सायद त्यो घटना भएको भोलिपल्टै सरकारले जुन पछिल्लो सक्रियता देखाएको छ। त्यो भएको भए सायद दुईजनाको जो ज्यान गएपछि त्यो अवस्था नआउन सक्थ्यो र विभिन्न ठाउँहरूमा आगो सल्कने परिस्थिति नबन्न सक्थ्यो होइन। सरकारको रेस्पोन्स चाहिँ अलिक ढिला भएको हो भनेर यहाँलाई पनि लागेको छ, त्यो खालको प्रश्न उठेका छन्।
अब सरकार भनेको अब संसदीय व्यवस्थामा त्यसको चाहिँ प्रमुख पात्र प्रधानमन्त्री हो, यसमा कुनै दुविधा छैन। प्रधानमन्त्री अब भित्र के गरिरहनु भएको छ थाहा छैन। भित्र अब हामीले सुनेअनुसार सल्लाहकारहरूसँगै घेरिएर बस्नुहुन्छ, भित्र कति चिन्तित हुनुहुन्छ, कति संवेदनशील हुनुहुन्छ, कति कामकाजी हुनुहुन्छ भन्ने कुरो एउटा पाटो हो। तर प्रधानमन्त्री संवेदनशील हुनुहुन्छ, कामकाजी हुनुहुन्छ, प्रधानमन्त्री अग्रसरता लिनुहुन्छ भन्ने कुराको जनमानसमा विश्वास जगाउन पनि त्यति नै जरुरी हुन्छ। कामसँगै उसले गरेको कामका प्रति विश्वास जनमानसमा जागेको हुनुपर्छ, जगाउन सक्नुपर्छ। त्यो प्रधानमन्त्रीको यो 4 महिनाको कार्यकालमा देखिएको छैन। त्यो बडा डरलाग्दो कुरा हो। संसदीय व्यवस्थामा तपाईँ यस्तै 2/3, अझ पुरा 2/3 थियो, 2/3 ल्याएको 16 सालको बीपी कोइरालाको सरकार हेर्नुहोस्। त्यो सरकार, त्यसका प्रधानमन्त्री, उहाँले संसदमा गरेको भूमिका, संसदका प्रतिको जवाबदेहिता हेर्नुहोस्। प्रत्येक जनतालाई, 3 करोड जनतालाई जवाफ दिइरहन त सक्दैन। जनताको प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभा, अर्को संसद पनि छ राष्ट्रिय सभा, त्यसमा उहाँ जाने, जनताका आवाज नै सुनिने हो। त्यहाँ सांसदहरूले चाहिँ आफ्ना आवाजहरू होइन कि जनताका आवाजहरू त्यहाँ प्रकट गर्ने हो। त्यो सुन्ने, त्यसलाई रेस्पोन्स गर्ने, त्यसलाई जवाफ दिने, यो काम गर्नुभएको छैन। यो पछिल्लो घटनाबाट बरु मलाई के लागेको छ भने यस्तो दुर्घटनाले भए पनि उहाँलाई जगाएको हो कि, यदि यसलाई उहाँले निरन्तरता दिनुभयो भने। नत्र मलाई के लागेको भनेदेखि यति ठुलो बहुमत प्राप्त संसद र यसबाट निर्वाचित भएको प्रधानमन्त्री उहाँ संसदमा जान उत्साहित हुनुपर्थ्यो जहिले पनि। उहाँको उमेर समूहमा प्रधानमन्त्री नेपालको इतिहासमै त्यो उमेर समूहका कारणले पनि उहाँमा त्यो उत्साह, त्यो जागर, म संसदमा जाउँ, म संसदमा देखिउँ, म संसदलाई सुनौँ, म संसदमा अन्तर्क्रिया गरौँ भन्नुपर्नेमा प्रधानमन्त्री आउनुहोस् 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 संसदमा भनेर प्रधानमन्त्रीलाई ल्याउनका लागि मुठभेड गर्नुपर्ने, संसदभित्र आउनुभयो बोल्नुहोस् भन्नका लागि मुठभेड गर्नुपर्ने, बोल्नुभयो ठिक बोल्नु भएन भन्ने कुराका लागि मुठभेड गर्नुपर्ने। यो कुराले के भने सरकारलाई मूलतः प्रधानमन्त्रीलाई नै सरकार मानिन्छ यो संसदीय पद्धतिमा। मन्त्रीहरू त हेल्पिङ ह्यान्ड, सहयोगीहरू हुन्। उहाँको जुन खालको हिजो यो 4 महिनाको चाहिँ गतिविधि देखिएको छ, त्यसले गर्दा उहाँ रेस्पोन्सिबल हुनुहुन्न, संवेदनशील हुनुहुन्न, जवाबदेही हुनुहुन्न भन्ने कुराले पनि जनतामा निराशा बढेको देख्छु मैले।
उहाँले पछिल्लो जुन यो बिहिबारबाट सुरु गर्नुभयो नि, जुन सर्वदलीय बैठक राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूले बोलाउनु भयो, त्यसको भोलिपल्टबाट चाहिँ उहाँले पनि दलका नेताहरूसँग छलफल गर्नुभयो, राष्ट्रपति कार्यालय पनि पुग्नुभयो होइन, गृहमन्त्रीलाई चाहिँ सुनसरी पनि पठाउने निर्णय उहाँहरूले गर्नुभयो। अनि पछिल्लो यो एक्सन त उहाँले गर्न सक्नुहुँदो रहेछ नि होइन। भनेपछि उहाँले नसकेको भन्दा पनि नगरेको रूपमा चाहिँ हेर्न मिल्यो यसलाई होइन,
हो, उहाँले यति नगरेको भए, उहाँले नै यति नगरेको भए सत्तारूढ दलको सभापतिले मात्रै बोलाएको बैठक पनि प्रभावी हुन सक्थ्यो। त्यो बैठकमा चाहिँ प्रतिपक्षी दलको नेताहरूले भन्नुभयो कि खोइ प्रधानमन्त्री खोइ। त्यो कुराले अब कहिलेकाहीँ सकारात्मक चेतना, नकारात्मक कुराले पनि, आलोचनाले पनि, टिप्पणीले पनि सकारात्मक चेतना आउँछ।
सकारात्मकतर्फ
त्यो सकारात्मक चेतना उहाँको आएकै हो भने यो घटना विशेषलाई मात्रै उहाँ चाहिँ प्रकट हुनुभएको, फेरि चाहिँ गुप्तवास हुनुहुन्छ भने फेरि पनि त्यसबाट कुनै उपलब्धि हुँदैन।
समस्या आइरहन सक्छ।
होइन, उहाँलाई चाहिँ यो चेतना आएको हो भने राम्रो। अब मुख्य गरी शासन चलाउने, सरकार सञ्चालन गर्ने भनेको त त्यो जनताका बिचमा बढीभन्दा बढी अन्तर्क्रिया भएन शासन चल्छ। हामीले हिजोका दिनमा नेताहरू देख्यौँ, गिरिजाप्रसाद कोइरालालाई उहाँले बोलेको कुरा पुरा हुन्छ, उहाँले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ भन्थ्यौँ नि हामी।
उहाँको थेगो नै थियो त्यो।
त्यसको स्ट्रेन्थ के हो भने हामीले पनि देखेको, हामी विद्यार्थी राजनीतिमा थियौँ, उहाँसँग भेटघाटको हामीलाई अवसर जुरिरहन्थ्यो। हामीले उहाँलाई देख्दाखेरि के हो भने उहाँ अधिकतम जनसम्पर्कमा हुनुहुन्थ्यो। 6 बजेदेखि नै मान्छेलाई भेट्न थाल्नुहुन्थ्यो। त्यो मान्छेलाई भेटेर मान्छेलाई भेटेको होइन, देशको माटोको समकालीन चाहिँ संवेदनशीलताको, समकालीन समस्याहरूको, समकालीन समस्याहरूका समाधानका उपायहरूको उहाँले अन्तर्क्रिया गर्नुहुन्थ्यो। त्यसको पृष्ठपोषण उहाँले चाहिँ त्यसको फिडब्याक लिनुहुन्थ्यो, फिडब्याकबाट अनि एउटा निर्णयमा पुग्नुहुन्थ्यो। त्यसैले म अन्तर्क्रियाबाट अलग थलग भएर एक्लै शासन चलाउने विषय हो, एक्लै त चाहिँ साधना गर्ने विषय हो, तपस्या गर्ने विषय हो। एक्लै चाहिँ सन्यासी जोगीले एक्लै केही कुराको चिन्तन चेतना गर्न सक्छ।
शासन चलाउने भनेको चाहिँ एक्लै गर्ने कुरा होइन, त्यो अन्तर्क्रियाबाट संवादबाटै निकासहरू निकाल्ने, समाधानहरू निकाल्ने कुरा हो भन्ने कुराको त्यो चेतना उहाँमा सञ्चार भइदिएदेखि, यो सरकारले ठिक गति लिएदेखि, पुरा 5 वर्ष चलेदेखि अनि देशले पनि एउटा गति लिन्थ्यो कि भन्ने कुरामा हामी पनि आशावादी छौँ।
अब यहाँ आफै पनि मन्त्री पनि हुनुभयो होइन, अब संसदकोमा पनि लामो समय काम गर्नुभयो, यहाँले संविधान सभादेखि संसददेखि राष्ट्रिय सभामा पनि काम गर्नुभयो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अहिलेको सरकार कसरी चल्नुपर्ने, त्यसमा सरकार कहाँ चुकिराखेको छ र संसदको भूमिकालाई हेर्दाखेरि चाहिँ यहाँहरू रहँदाखेरिको संसद र अहिलेको संसदमा के भिन्नता पाउनुहुन्छ?
संसदमा अब उहाँहरू नयाँ पुस्ताको हुनुहुन्छ, नयाँ पुस्ताको अब प्रविधिको पनि अधिकतम उपयोग गर्न सक्नुहुन्छ। गति स्वाभाविक रूपमा त्यो पुरानो पुस्ताको भन्दा उहाँहरूको गति चाहिँ एकदमै चाहिँ तीव्र छ। त्यो हिसाबले चाहिँ हामी अपेक्षा गर्न सक्छौँ। तर अब संसदभित्रको जुन मर्यादा छ, संसदभित्र देखाउनु पर्ने मर्यादा, एउटा सांसदले देखाउनु पर्ने मर्यादा, सांसद चाहिँ केवल एउटा पार्टीको सांसद मात्रै होइन, ऊ एउटा चाहिँ एउटा आफैमा एउटा प्रोटोकल हो। उसलाई चाहिँ सोसाइटीले, हाम्रो कानुनहरूले माननीय भन्छ। त्यसैले माननीय बन्नका लागि म त्यसका लागि कति योग्य छु भन्ने कुरा चाहिँ हरेक पटक चाहिँ उसले गर्ने एक्सनमा, उसले बोल्ने वचनमा म के माननीयकै मर्यादामा छु त भन्ने कुरा चाहिँ सम्झिनुपर्छ, समीक्षा गर्नुपर्छ जस्तो लाग्छ। अपेक्षा गर्न सकिन्छ, नयाँ पुस्ता आएको हुनाले अपेक्षा गर्न सकिन्छ, तर नयाँ पुस्ताले चाहिँ परिवर्तनको नाममा, हामी चाहिँ हिजो जस्तो होइनौँ भन्ने नाममा हिजोका राम्रा कुराहरू, राम्रा अभ्यासहरू छोड्ने भन्ने कुरा हुँदैन। संसदको पनि यसको मर्यादा, संसदीय सरकार सञ्चालनका पनि यसका मर्यादाहरू, यसको आफ्नै डेकोरम छ। यसलाई चाहिँ यदि नस्वीकार्ने हो भने, यसलाई चाहिँ त्यो भित्रैदेखि अन्तरात्मादेखि ग्रहण नगर्ने हो भने, संस्कार नदेखाउने हो भने व्यवस्था त झन् लाञ्छित हुन्छ। हामीले इतिहासमै सायदै कुनै देशको इतिहासमा यस्तो देखेका हौँला कि प्रधानमन्त्रीले नीति तथा कार्यक्रम राष्ट्रपतिलाई दिनुभयो, हस्तान्तरण गर्नुभयो, अनि त्यो नीति र कार्यक्रम उहाँले पढिरहेकै बेला सरकारको नीति र कार्यक्रम हो, प्रधानमन्त्री निस्केर हिँड्नुभयो। यस्तो कुरा त कहीँ पनि हुँदैन। यो कुराले प्रधानमन्त्रीले गरेको चाहिँ त्यो व्यवहार मन्त्रीले अनुकरण गर्छ, अनि आफ्नो सरकार, आफ्ना पार्टीका प्रधानमन्त्री र मन्त्रीहरूले गरेको व्यवहारको चाहिँ सत्ता पक्षले अनुकरण गर्छ। सत्ता पक्षका सांसदले अनुकरण गर्न थालेपछि अनि प्रतिपक्षले प्रतिरोध गर्ने क्रममा चाहिँ सबै कुराको चाहिँ त्यो मर्यादा चाहिँ उल्लङ्घन हुन्छ। त्यसैले मर्यादा उल्लङ्घन नगरिकन शिष्टता एउटा मर्यादामा रहने खालको काम संसदले पनि देखायो र संसदले पनि त्यही शिष्ट ढङ्गले सरकारलाई चाहिँ दबाब दिने काम गर्यो भनेदेखि चाहिँ हामी ठिक ठाउँमा पुग्छौँ जस्तो लाग्छ मलाई।
भनेपछि अहिलेको डिरेक्सन चाहिँ संसद र सरकारको हेर्दाखेरि सच्चिनुपर्ने ठाउँहरू चाहिँ देखिन्छन् धेरै नै।
निकै नै सचिनुपर्छ, निकै नै सचिनुपर्छ। म फेरि पनि भन्छु, यो गतिशीलता, तीव्र गतिका लागि अपेक्षा गर्न सक्छौँ हामी, किनभने यो डिजिटलाइज को जुन दुनियाँ छ भनिएको छ त्यसलाई ग्रहण गर्न सक्ने क्षमता नयाँ पुस्तामा छ, तर यो नै पनि काफी होइन। डिजिटलाइज दुनियाँमा हामी मात्र अभ्यस्त हुन थाल्यौँ भने हाम्रा
ग्राउन्ड रियालिटीहरू चाहिँ बिर्सिने अवस्था आउन सक्छ,
बिर्सिने अवस्था हुन्छ र हाम्रो आफ्नो एउटा मानवीय जुन चेतना छ, मानवीय संवेदना छ, त्यो चाहिँ कमजोर हुनसक्छ। म अस्ति एक दिन संसद सचिवालयको लाइब्रेरीमा पनि छिरेको थिएँ। अब केवल चाहिँ कतिपय सांसदले त त्यो च्याट जिपिटीमै जे आयो जस्ताको तस्तै पढेको, त्यति मात्रै होइन, फेसबुक स्ट्याटसमा च्याट जिपिटीको हो भन्ने देखिने गरी अरू केही थप तपाईँ यसमा चाहनुहुन्छ कि भनेर च्याट जिपिटीले जसरी सोध्छ त्यो नै फेसबुक स्ट्याटसमा आएकोसम्म देखियो।
त्यही पढिदिने।
त्यसैले आफ्नो मन्थन, आफ्नो अभ्यास जुन कुरा पुस्तकले दिन्छ, पठन संस्कृतिले दिन्छ, जुन कुरा चाहिँ आफूभन्दा सिनियरहरूको अनुभवले दिन्छ, विगतको अनुभव, विगतका सांसदहरूको अनुभव, विगतका प्रधानमन्त्री मन्त्रीहरूको अनुभव, पार्टीका नेताहरूको अनुभव, नागरिक समाजका अगुवाहरूको अनुभव, त्यो जीवन्त अनुभव, लाइभ अनुभव, मान्छेबाट मान्छेमा ट्रान्सफर हुने अनुभव अथवा पुस्तकबाट मान्छेमा चाहिँ ट्रान्सफर हुने अनुभव, केवल हामी डिजिटलाइज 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 मात्रै भनिरह्यौँ भने पनि हामी कतै बढ्ता जडतामा पो पुग्छौँ कि मान्छे स्वयं डिजिटलाइज हुन थाल्यो भने हामीले त्यसको चाहिँ संवेदना चाहिँ बुझ्न छोड्छौँ कि भन्ने कुराबाट पनि नयाँ पुस्ताले चाहिँ सँगसँगै समीक्षा गर्नुपर्छ। थुप्रै एप्सहरू छ, च्याट जिपिटी लगायतका विभिन्न छ, त्यहाँबाट धेरै कुराहरू पनि आउँछ, समीक्षा पनि हुन्छ, हेरिन्छ पनि। तर हेर्नुको अर्थ त्योभन्दा माथि फेरि मान्छे छ, हामी छौँ, हाम्रो चेतना छ, हाम्रो चेतना त्यही मान्छेकै चेतनाको उपज न त्यो डिजिटलाइज हो।
त्यो हो।
त्योभन्दा माथि त मान्छेको चेतना छ भन्ने कुरा त हामीले स्वीकार गर्नु पर्यो।
अर्को डिजिटलको कुरा गर्दा चाहिँ अहिले प्रधानमन्त्री माथि लाग्ने एउटा आरोप पनि छ कि जस्तो अर्थमन्त्रीज्यूले बजेटमा ल्याएका केही विषयहरू, करको, शिक्षा स्वास्थ्यको करको विषय थियो, उहाँले आफ्नो फेसबुक स्ट्याटसमा लेखेर चाहिँ यो हटाइयो भनेर चाहिँ लेख्नुभयो र पछिल्लो उहाँको जो देशवासी राष्ट्रको नाममा सम्बोधन आयो त्यो पनि उहाँले फेसबुक पेज मार्फतै सार्वजनिक भयो। अनि प्रधानमन्त्रीले चाहिँ सोसियल मिडियाबाट नै शासन गर्न खोज्नुभयो, उहाँ पार्लियामेन्टमा पनि आउनुहुन्न, बाहिर आम पिपुलका बिचमा पनि देखिनुहुन्न भनेर पनि विपक्षी दलहरूले क्वेसन गरिराखेका छन्। भने यसरी हेर्दाखेरि चाहिँ अलिकति पिपुलसँगको कनेक्सनमा चाहिँ यो सरकार जनमतका हिसाबले चाहिँ बहुमूल्य जनमत यसले प्राप्त गरेको छ, झन्डै झन्डै 2/3 आसपासको जनमत छ, तर पिपुलसँग डे टु डे कनेक्सनको हिसाबले चाहिँ यो 2/3 जनतासँग जोडिराखेको छैन भनेर भन्ने हो भने त्यो ठिकै हुन्छ।
ठिक हो। ठिक हो, एकदम सही हो, जोडिनुपर्छ। जस्तो चाहिँ अब प्रधानमन्त्रीले सम्बोधन गर्दा हामीले देखेका छौँ, यदि भिजुअल दिने हो भनेदेखि नेपाल टेलिभिजन लगायतलाई अगाडि सार्नु पर्यो, होइन, सञ्चार माध्यमलाई अगाडि सार्नु पर्यो, होइन, अब अरू माध्यमहरू पनि छ, त्यसलाई पनि सार्नु पर्यो।
सरकारी सञ्चार माध्यमहरू छन्।
ठिक छ, सामाजिक सञ्जालले यसलाई विस्तारित गर्ने क्रममा चाहिँ एउटा चाहिँ त्यो क्षमता राख्छ, उसको दायरा ठुलो छ, ठिक छ, त्यसको सदुपयोग ठिक छ। तर आफ्नो मिनिमम चाहिँ हाम्रो जुन स्ट्यान्डर्ड हो, प्रधानमन्त्रीको स्ट्यान्डर्ड, संसद सदस्यको स्ट्यान्डर्ड, त्यो स्ट्यान्डर्डबाट चाहिँ हामी च्युत हुनुहुन्न भन्ने लाग्छ मलाई।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिन्छ। अहिले भन्ने पाला भएको छ छोटो विश्रामको। दर्शक, विश्रामपछि यहाँलाई पुनः स्वागत छ। आज 24 टकमा हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका पूर्व सहमहामन्त्री बद्री पाण्डे। विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
विश्राम अघिको खण्डमा हामीले अलि बढी सरकारको बारेमा समीक्षा गऱ्यौँ होइन, र अब प्रधानमन्त्रीज्यूले हिजो मात्रै मधेस केन्द्रित दलका नेताहरूसँग भेटघाट गर्नुभयो र त्यो भेटमा चाहिँ उहाँले दुई तिनवटा कुराहरू क्लियर गर्न खोज्नुभयो। एउटा चाहिँ म सङ्घीयता विरोधी होइन, म सङ्घीयता खारेजको पक्षमा छैन, त्यस कारण सपनामा पनि त्यो नसोच्नुहोस्, म सङ्घीयताको विरोधी भनेर उहाँले भन्नुभयो। अर्को कुरा, कतै प्रधानमन्त्रीज्यू चाहिँ फेरि पनि राज संस्थाको पक्षमा हुनुहुन्छ कि भन्ने एउटा जो बाहिर चर्चाहरू चल्ने गर्छ त्यो कुरालाई पनि उहाँले क्लियर गर्नुभयो र हिन्दू राष्ट्रको कुरा आउँदाखेरि त्यसमा जोडिएर राज संस्था आउँछ, त्यस कारण हिन्दू राष्ट्र फर्काउने कुरामा पनि म छैन भनेर भन्नुभयो भन्ने कुराहरू बाहिर आएको छ। प्रधानमन्त्रीले अहिलेको यो बेलामा मधेस केन्द्रित दलहरूसँग हिन्दू राष्ट्र, राज संस्था र सङ्घीयताका बारेमा त्यो अभिव्यक्ति राख्नुलाई चाहिँ कसरी हेर्नुहुन्छ? त्यसको के राजनीतिक मिनिङ छ यति बेला
यो जुन संविधान मातहतमा प्रधानमन्त्री बन्नुभयो, यो संविधानको मूलभूत विषयमा, यसका फन्डामेन्टलहरूमा यदि उहाँले प्रतिबद्धता राख्नुभयो भने त्यो धेरै राम्रो कुरा हो, म त्यसलाई सकारात्मक मान्छु। अब संविधान सभाबाट एउटा संविधान जारी गर्यौँ, यसलाई कार्यान्वयन गर्ने क्रममा एक चक्र हामीले राम्रो गरी पुरा नगर्दै संविधान संशोधनका विषयमा यो संविधानले काम गरेन भनेर चाहिँ त्यति चाँडै विचलित हुने कुरा चाहिँ कुनै पनि हिसाबले राम्रो लाग्दैन मलाई चाहिँ, मलाई व्यक्तिगत रूपमा। यद्यपि यो 10 वर्ष पार गर्यो, 10 वर्ष पार गरेपछि यसमा पुनरावलोकनको स्वाभाविक रूपमा खाँचो हुन्छ भनिन्छ। संसारभरिकै संविधान बादको अभ्यासमा त्यो देखिन्छ।
को अभ्यासमा त्यो छ
त्यसैले त्यो हो भने, पुनरावलोकनको समय हो भने ठन्डा दिमागले बहकिएर भावनामा आएर होइन कि कुनै बेला यसै बनाइदिनु भयो त्यो संविधान संशोधन चाहिँ का लागि भनेर आयोग बनाइदिनु भयो, त्यो आयोगमा राखिएको व्यक्ति पनि संविधानले नचिनेको व्यक्तिलाई राखिदिनु भयो, संविधानले चिनेको व्यक्तिलाई राखिदिनु पर्थ्यो। त्यसैले त्यो पुनरावलोकनको बाटो उहाँले हिजो जुन प्रतिबद्धता व्यक्त गर्नु, पहिलो कुरा प्रधानमन्त्री यो संविधानका मूलभूत विशेषतामाथि प्रतिबद्ध छु भन्ने कुरा त्यो प्रधानमन्त्रीको
भने चाहिँ उहाँलाई पनि फिल चाहिँ भएछ होइन कि कतै यो संविधानको प्रति प्रधानमन्त्रीको प्रतिबद्धतामा जे प्रश्न उठाएको थियो त्यो उहाँलाई पनि लागेर जवाफ दिनुभयो भन्ने रूपमा बुझ्न सकिन्छ।
उठ्या हो कि भन्ने हो, त्यो धेरै राम्रो कुरा हो। यदि त्यो बोल्नु नै भयो भने धेरै राम्रो स्टेप हो। अब बाँकी के संशोधन के के गर्ने, कसरी गर्ने, त्यसलाई सर्वस्वीकार्य कसरी बनाउने, संविधान संशोधनका नाममा फेरि द्वन्द्वको बाटो चाहिँ हामी त जानु भएन, सर्वस्वीकार्य कसरी बनाउने, त्यसको मोडालिटी पनि हामीले चाहिँ परिकल्पना गर्नुपर्छ, कन्टेन्टहरूमा पनि हामी क्लियर हुनुपर्छ के के विषय हुन् भन्ने कुरामा। त्यसो हो भने म त्यसलाई सकारात्मक रूपमा लिन्छु।
अब यहाँले सरकारको यो कुरा पछाडि हामी अब प्रदेश सरकारतिर जाउँ।
सङ्घीय सरकारबाट यहाँहरू जनमत पछाडि कमजोर अवस्थामा पुग्नुभयो पुराना दलहरू होइन। अहिले चाहिँ राष्ट्रसभाको एक्लो सरकार छ, एकल सरकार छ। अब प्रदेशहरूमा चाहिँ तपाईँहरूको र एमालेहरूको गठबन्धनको सरकार थियो, त्यहाँ फेरि तपाईँहरूले एउटा यस्तो निर्णय गर्नुभयो कि हामी अब चाहिँ एमालेसँग सहकार्य गर्दैनौँ, हामी एक्लै हिँड्छौँ, अब यो गठबन्धनको संस्कृतिको पक्षमा हामी छैनौँ भनेर तपाईँहरूको अहिलेको पार्टी सभापतिज्यूको त्यो खालको अभिव्यक्ति आइसके पछाडि चाहिँ गठबन्धन भत्किने स्थितिमा पुगेको छ। यसलाई चाहिँ कसरी हेर्ने? यसले त कतै फेरि प्रदेशमा फेरि अस्थिरताको नयाँ बिउ रोप्यो नि होइन?
मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने यो 8-10 महिना मात्रै समय थियो, हामीले धेरै फेरबदलमा नगएको भए राम्रो हुन्थ्यो। मेरो व्यक्तिगत कुरा सोध्नुहुन्छ भने जे थियो चलेकै थियो, हिजोको निरन्तरता थियो, अब चुनावमा जाने हो भन्ने सोच्नु पर्थ्यो।
चलेकै थियो, अब यो अन्तिम अन्तिम बेला पनि थियो,
तर बिचमा संयोगले अर्कै सन्दर्भमा सभापतिसँग भेट भएको बेला उहाँले के भन्नुभएको थियो भने केपी ओली र हाम्रो बिचमा जुन एमाले र हाम्रो बिचमा जुन समन्वय हुनुपर्थ्यो, बजेट पास गर्ने सम्बन्धमा पनि भने जस्तो समन्वय भएन, उहाँले सहयोग गर्नु खोज्नु भएन। सुदूरपश्चिमको बजेट पनि पास गराउनु उहाँले सहयोग गर्नु भएन। आफ्नै पार्टीको मुख्यमन्त्री हुनुहुन्छ, कोशीको बजेट पनि उहाँले पास गराउन फेल गराउन खोज्नुभयो। अब सभापतिसँग मेरो व्यक्तिगत कुराका आधारमा म तपाईँलाई भन्दैछु। त्यसो हो भने अब उहाँसँग मिलेर जान सक्ने अवस्था भएन, हामीले बदल्नुपर्छ गठबन्धन भनेर नेकपाका अध्यक्षसँग पनि आफ्नो कुरा भएको, त्यो अनुसार चाहिँ प्रदेशका सरकारहरू निर्माण हुने कुरा मसँग गरेको व्यक्तिगत कुरा, अब त्यो कति चाहिँ भन्ने थाहा भएन मलाई होइन।
अफिसियल हो होइन,
त्यसो हुँदा मलाई सामान्यतया के लागेको थियो भने अब एमालेसँगको हाम्रो गठबन्धन बदलिएर माओवादीसँग जाने भयो, त्यसको कारक चाहिँ अरू होइन, केपी ओली हुनुभयो, नेकपा एमाले भयो भन्ने मलाई लागिरहेको थियो।
नेकपासँग हुन्छ।
तर अहिले पछिल्लो दिनमा फेरि नेकपा र एमालेको बिचमा जुन गठबन्धन हामी सुन्दैछौँ त्यसले गर्दा अब धेरै दुखित हुनुपर्ने कुरा छैन, धेरै दुखित भएर अर्थ छैन। तर चाहिँ के भने यसले के चाहिँ गर्छ भनेदेखि कति प्रदेशमा बजेट पास भएको छैन, कति प्रदेशमा चाहिँ सरकार बन्ने कुरामा एकदमै
खै मुख्यमन्त्री हुनुभएको छ, मन्त्री नै बनाउन सक्नु भएको छैन,
प्रसव पीडा बेहोर्नु परेको छ। यो अस्थिरताले के गर्छ भन्नुहुन्छ भने प्रदेशको औचित्य छैन भन्ने पनि एउटा संवैधानिक राजनीतिक क्षेत्रमा आवाज उठिरहेको बेला त्यसलाई बल पुर्याउने काम गर्छ।
त्यो न्यारेटिभलाई थप बलियो बनायो,
त्यसैले अब जे भएको छ त्यसबाट चाहिँ यथाशीघ्र सरकारहरू निर्माण हुन्, त्यसले पूर्णता पाउन्, बजेटहरू पास हुने प्रक्रिया कहाँ कसरी रोकिएको छ त्यहाँबाट सुचारू होस्, जसको बनोस्। अब कांग्रेस त धेरै ठाउँबाट बाहिरिने, अब गण्डकीमा चाहिँ हामी अलि सरकार बनाउन सक्ने अवस्थामा छौँ, हामी दुईजना मात्रै थपे भने पुग्ने अवस्था छ।
जोगिन्छ कि भन्ने छ
त्यो बाहेक जहाँ बन्छ हाम्रो बनोस्, नबनेको ठाउँमा जसको बन्छ त्यसले प्रदेश सरकारको औचित्य साबित हुने गरी सङ्घको सरकार र स्थानीय तहहरूसँग समन्वय गरेर बिचको जुन माइलो हाम्रो सरकार छ त्यो सरकारको भूमिका प्रभावकारी निर्वाह गरोस्, जसले गर्दा यो संविधान, यो सङ्घीय व्यवस्था त्यसलाई थप लाञ्छित हुने बाटो चाहिँ नजाओस् भन्ने ठान्छु।
बनाउने सरकारको।
मेरो त्यति नै अपेक्षा छ।
हजुर, अब यहाँहरूको पार्टीतर्फ आउँ अहिले होइन, हामी राष्ट्रिय राजनीतिका बारेमा लामै चर्चा गऱ्यौँ। अब अहिले नेपाली कांग्रेस देशको परिस्थिति प्रतिकूल छ, पार्टी पनि अङ्कगणितको हिसाबले संसदमा अत्यन्तै खुम्चिएको छ, कार्यकर्ताहरूको मनोबलको हिसाबले हेर्दाखेरि पनि पार्टीभित्रको अन्तर्विरोध बढ्दै जाँदाखेरि कार्यकर्ताहरूमा पनि निराशा देखिन्छ। अब यति बेला विशेष महाधिवेशनबाट आएको नेतृत्व गगन थापाको नेतृत्वको कांग्रेस सानेपामा र पूर्णबहादुर खड्का, शेखर कोइराला, शशाङ्क कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्ण सिटौला सहितका जो सिनियर नेताहरू चाहिँ अहिले चुनदेवीमा कार्यालय खोलेर फरक पार्टीको अभ्यास पनि गरिराख्नु भएको छ। भनेपछि नेपाली कांग्रेस अब साउन 29मा विशेष भेला पनि छ। तपाईँ यो बिचमा यो मुभमेन्टहरूमा कतै पनि त्यसरी खुलेर देखिराखेको छैनौँ हामीले होइन। तपाईँको यो निष्क्रियता हो अथवा भित्रभित्रै एकताको लागि काम गरिराख्नु भएको छ र कांग्रेस के फुटको नजिकै पुगेको हो?
मैले भित्रभित्रै एकताको लागि काम गरेको, काम भनेको कसैले त्यसरी चाहिँ मलाई होइन कि म स्वतस्फूर्त विशेष गरी डाक्टर शेखर कोइरालाको सम्पर्कमा रहेर मैले चाहिँ संस्थापनतिरका पनि सभापतिदेखि धेरै नेताहरूसँग भेटघाट गरेको छु।
अराएर होइन, आफ्नो स्वविवेकले।
म हिजो रातिसम्म पनि संस्थापनतिरको एकजना नेतासँग राति पनि बसेको थिएँ र पूर्व कार्यवाहक सभापति ज्यूदेखि त्यतापट्टिका पनि अरू नेताहरूसँग भेटघाट गरिरहेको र मैले विशेष गरी शेखर कोइरालाले जुन पहल गरिरहनु भएको छ त्यो पहललाई उहाँले पनि भन्नुभयो म विराटनगरमा छु, तपाईँहरू भेट्नुहोस्, नेताहरूलाई भेट्नुहोस् भन्नुभयो। त्यो अनुसार गर्दाखेरि चाहिँ अब अस्ति पछिल्लो दिनमा 7 गते, साउन 7 गते बिहान सभापति गगनजीसँग डाक्टर शेखर कोइरालाको भेट भएपछि उहाँले एउटा प्रस्ताव जुन गर्दै आउनुभएको थियो, अब ठिक छ यो कार्य समितितिर हामी नजाउँ, कार्य समितिको जे छ त्यही अवस्थामा चलोस्, तर त्यसको भूमिका भन्दा महाधिवेशन सम्पन्न गर्ने प्रयोजनका लागि सर्वाधिकार सम्पन्न एउटा तयारी समिति बनाऊ, जसको नेतृत्व सभापति गगन थापाले गर्नुहोस्, त्यो समितिभित्र उहाँको बहुमत पनि रहोस्, त्यही समितिले नै महाधिवेशनसँग सम्बन्धित विभिन्न समितिहरूको गठन पुनर्गठन पनि गरोस्, त्यसले नै महाधिवेशनलाई विश्वसनीय निष्पक्ष हुने कुराको कामको अगाडि बढाओस् र त्यसका लागि त्यसको पनि टिओआर चाहियो, त्यसको टिओआर निर्माणका लागि एउटा सानो कार्यदल बनाऊ, कार्यदलमा पनि सबैतिरका मानिसहरू राखौँ भनेर उहाँले प्रस्ताव गर्नुभएको हो। यसमा गगनजी सकारात्मक देखिनुभएको छ। अब संस्थापन यता पूर्णदाईको पट्टि चाहिँ त्यो कुरालाई भन्दा जुन पुरानो उहाँहरूको कुरा थियो, एउटा कुराबाट त स्टेप डाउन भएकै हो उहाँहरू, हामीहरू पनि भनौँ समायोजनको कुरा जो जुन पदमा थिए, जसरी विगतमा दुईवटा पार्टी मिल्दा समायोजन उपसभापति उपसभापतिमै महामन्त्री महामन्त्रीमै भन्ने थियो, त्यसबाट चाहिँ अब स्टेप डाउन भएर अब केन्द्रीय समितिभन्दा बाहिर भएका निवर्तमान समितिका 111 जना हुनुहुन्छ, 111 जनालाई नै त्यहाँ भित्र्याउने। अब वर्तमान सभापतिलाई यदि त्यो 111ले भोलि चाहिँ सङ्ख्याले आफूलाई अप्ठ्यारो पार्छ कि भन्ने लाग्यो भने उहाँले कति थप्न मिल्छ थप्ने, आखिर धारा हामीले निलम्बन गर्नै पर्ने हुन्छ भन्ने ढङ्गको उहाँहरूको प्रस्ताव छ।
लागेको छ भने त्यसमा फ्लेक्सिबल तपाईँहरू निलम्बन गर्नुपर्छ, हो,
यही बिचमा चाहिँ अहिले तयारी समितिलाई सर्वाधिकार सम्पन्न गराएर एकताबद्ध महाधिवेशनमा जाने कि अथवा चाहिँ त्यो 111लाई समेत कार्य समितिभित्र ल्याएर 14औं महाधिवेशनबाट निर्वाचित कार्य समिति र विशेष महाधिवेशनबाट निर्वाचित कार्य समिति दुइटैलाई सँगै पार्ने र विशेष महाधिवेशनबाट निर्वाचितको नेतृत्वमा विशेष महाधिवेशनबाट निर्वाचित सभापति सभापति हुनुहुन्छ, उपसभापतिहरू उपसभापति हुनुहुन्छ, महामन्त्रीहरू महामन्त्रीहरू हुनुहुन्छ, अरू त्यो बेलाका सबै चाहिँ सदस्यको रूपमा मात्रै त्यहाँ रहनुहुन्छ भन्ने विषयमा अझै पनि कुरा नमिलेको।
मर्ज गरेर रहेर
अब डाक्टर शेखर कोइरालाले प्रस्ताव त्यतापट्टि पनि गर्नुभयो, तयारी समितिकै बाटोबाट जाउँ न त भनेर, त्यहाँ अझै छलफल चलिरहेको र अझै चाहिँ उहाँहरू त्यो कुरामा चाहिँ मान्ने नभइसकेको। गगनजीले चाहिँ त्यो 111लाई भित्र लैजाने कुरामा चाहिँ किन रिजिड भएको त भन्ने उहाँहरूको यतिखेर कुरा सुन्छु मैले, त्यस्तो देख्छु, किन रिजिड भएको त? तपाईँ 111 त्यताबाट ल्याउँदै गर्दा 111 थप्नुहुन्छ कि 200 थप्नुहुन्छ कि तपाईँलाई कति कम हुन्छ थप्नुहोस्।
थप्नुहोस्,
बैठक पनि धेरै बस्ने होइन, त्यसले धेरै चाहिँ समय पनि लिने होइन, गर्ने तयारी समिति सानो समिति भइहाल्छ अथवा कार्य सम्पादन समिति पनि त्यस्तोबाट बनाउन सकिन्छ। यसमा किन रिजिड भएको, नभए हुन्थ्यो भन्ने उहाँहरूको देखिन्छ। यो साउन 29 जुन तोकिएको डेट छ त्योभन्दा पहिले नै तीव्रता दिनुपर्छ भन्ने सुन्छु मैले।
भेला छ,
अब सभापति निवर्तमान सभापति अब विदेशमा हुनुहुन्छ, मैले सुनेसम्म मेरो कुनै सम्पर्क भएको छैन, उहाँ पनि पार्टी एकताकै पक्षमा हुनुहुन्छ, पार्टी एकता गरेर जानुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, उहाँको पनि त्यो खालको सन्देश आइरहेको छ भन्ने सुन्छु मैले। त्यसो हो भने अब यो कांग्रेस पार्टी यो बेलामा हामीले जुन मेलमिलापको संस्कृतिका वाहक हौँ हामी, मैले पटक पटक भन्ने गरेको छु, राणासँग लड्यौँ, राणालाई नै प्रधानमन्त्री स्वीकार गऱ्यौँ, यो मेलमिलाप। हामी राजासँग लड्यौँ, राजासँगै मेलमिलापको हात बढायौँ। कम्युनिस्टले हामीसँग चाहिँ पञ्चायत कालभरि पनि उहाँहरूले चाहिँ पञ्चायतले जत्तिकै जत्तिकै हाराहारीमा चाहिँ काङ्ग्रेसलाई अप्ठ्यारो पार्ने काम उहाँहरू गर्नुभयो, उहाँहरूसँगै मिल्यौँ। माओवादीले हिंसा मार्फत काङ्ग्रेसलाई नै चाहिँ त्यति ठुलो टार्गेट बनायो, हामीले उसैसँग चाहिँ हात मिलायौँ, संवाद गऱ्यौँ। जेनजी आन्दोलनपछि पनि कांग्रेस सबभन्दा ठुलो दल थियो संसदमा, प्रतिनिधि सभामा, संसद विघटन भयो। त्यो जेनजी आन्दोलन र त्यसको आवाजलाई सम्बोधन गर्नुपर्छ भनेर सबभन्दा अग्रसर त हामीले नै देखायौँ। त्यसैले यो राष्ट्रिय राजनीतिमा समेत मेलमिलापको हामी एउटा झन्डा उठाउन सक्ने, मेलमिलापको आवाजलाई हामीले अगाडि बढाउन सक्ने वाहक शक्ति आपसमै मेलमिलाप गर्ने कुरामा रिजिड हुनु पर्दैन। फेरि एउटा सत्य के हो भने गगनजीले पनि बुझ्नुपर्ने, अर्को पक्षले पनि बुझ्नुपर्ने कुरा के हो भने जति पार्टी सानो बनोस्, जति पार्टी खुम्च्याउनुहोस्, जति टुक्रा बनाउनुहोस्, यो झगडाको तत्त्व, द्वन्द्वको तत्त्व भन्ने कुरो चाहिँ जति सानो मसिनो चाहिँ टुक्रामा पनि त्यो पुग्छ।
त्यसको अंश त्यहाँ पनि पुगेको हुन्छ,
यदि पार्टी फुटाएर अरूले अर्को पार्टी बनाउनु भयो, गगनजीको यही पार्टी रह्यो भने यहाँ गगनजी कहाँ यहीँ झगडा भइहाल्छ, पार्टी फुटाएर जानेहरू कहाँ त्यहीँ झगडा भइहाल्छ।
त्यहाँ पनि झगडा भइहाल्छ।
त्यसैले आखिर चाहिँ यो तत्त्वलाई हामीले चाहिँ त्यहाँ हरेक सानोभन्दा सानो उसमा अंशमा त्यो तत्त्वको अस्तित्व रहन्छ भने हामी ठुलो पार्टी बनाउँ, निर्णायक पार्टी बनाउँ, देशको प्रथम शक्ति यसलाई बनाउँ, बरु त्यहीँभित्रै चाहिँ हाम्रो यो चाहिँ द्वन्द्वको, आपसी प्रतिस्पर्धाको, आन्तरिक प्रतिस्पर्धाको यसलाई न्यूनीकरण कसरी गर्ने, यसलाई व्यवस्थित कसरी गर्ने, यसले पनि एउटा सिनर्जी द्वन्द्वबाट एउटा सिनर्जी, एउटा ऊर्जा चाहिँ कसरी उत्पादन गर्ने भन्नेतिर चाहिँ सोच्नु बुद्धिमत्ता हो भन्ने लाग्छ मलाई।
सर्छ भने है भित्र अब आजको दिनमा यहाँले जो दुईटै समूहहरूसँग निरन्तर संवाद गरिराख्नु भएको छ, त्यहाँका नेताहरूको कुरा पनि सुन्नु भएको छ, माग पनि यहाँलाई थाहा छ होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ आजको दिनमा तपाईँ र म कुरा गरिराखेको सन्दर्भमा चाहिँ पार्टी एकताको सम्भावना र पार्टी विभाजनको सम्भावनामा प्रतिशतका हिसाबले कुन चाहिँ अलिक बढी देख्नुहुन्छ? बाहिर मानिसहरू के भनिरहेका छन्, कांग्रेस फुट्ने सम्भावना चाहिँ बढिरहेको छ भन्छन्,
म मेलमिलापकै सम्भावना देख्छु। खालि के हो भने दुवैतिर अतिवाद त हुने नै भयो, ल्याउनुहुन्न यो थोत्राहरूलाई भन्ने छ गगनजीकापट्टि।
यिनीहरू कहाँ जानुहुन्न भन्ने पनि छन् यता फेरि।
मैले अस्ति पार्टी अफिसमा गएको बेला मैले कतिजनासँग भने थोत्राहरू त भन्न भएन नि, मान्छे थोत्रो हुँदैन। थोत्रो त कोट थोत्रो हुन्छ, मोबाइल थोत्रो हुन्छ, घडी थोत्रो हुन्छ, मान्छे त थोत्रो होइन कि त्यो अनुभवी हुन्छ।
मान्छे अनुभव हुन्छ,
त्यो थोत्रो भन्न भएन मान्छेलाई। अनि उता पनि भनाइ के छ भने हामीलाई यसरी चाहिँ अपमानै गर्ने हो भने हामीले अर्को पार्टी किन बनाउन नसक्ने भन्ने छ।
किन बनाउने
त्यो चाहिँ अतिवादी विचार दुवैतिर छन् भने ती अतिवादी विचारलाई अब पछाडि राखेर दुवैतिरका सन्तुलित विचारहरू, मेलमिलापका पक्षका विचारहरूलाई चाहिँ अगाडि ल्याएर अलिअलि चाहिँ केही संवेदनशीलता, अर्काको संवेदनशीलता बुझिदिएर आफूले थोरै स्टेप डाउन गरेर एक स्टेप चाहिँ पछाडि सरेर पार्टी मिलापका लागि दुई स्टेप अगाडि बढ्नुपर्ने दुवैतिरको मैले दायित्व देख्छु। त्यसो हुनसाथ पार्टी मिल्छ भन्ने कुराको प्रतिशत तपाईँले सोधे जस्तै मैले बढी देख्छु।
पर्छ। अब साउन 29 गते भेला आयोजना गरेको छ यो संस्थापन इतर समूहले। अब त्यो भेलाको एक प्रकारको सङ्केतको रूपमा चाहिँ जुन काठमाडौँमा एउटा कार्यक्रम भयो बीपी स्मृति दिवसको दिन, त्यहाँ इतर समूहको ठुलो राम्रो भेला पनि भयो, त्यहाँ पुराना सिनियर नेताहरू, पुराना कार्यकर्ताहरूको उल्लेख्य उपस्थिति पनि देखियो होइन। त्यसलाई कतिपयले चाहिँ यो पार्टी विभाजनको ट्रेलरको रूपमा पनि चर्चा गरेका छन् र त्यो साउन 29 को भेलाको पूर्व तयारीको रूपमा पनि त्यसलाई हेऱ्यो। त्यहीँबाट प्रकाश मान सिंहले घोषणा पनि गर्नुभयो, हामी साउन 29 सम्ममा यदि अहिलेको यो विवाद मिलेन भने त्यो भेलाले चाहिँ आफ्नो नयाँ बाटो तय गर्छ भनेर नेताहरूले उद्घोष पनि गरेका छन् होइन। त्यो भेला आयोजनाभन्दा अगाडिसम्म विवाद मिलेन भने त्यो भेलामा बद्री पाण्डेलाई देखिन्छ कि देखिँदैन, र त्यो भेलाबाट नयाँ पार्टी बन्ने अवस्था आयो भने त्यो पार्टीमा यहाँहरूसहित डाक्टर शेखर कोइरालाहरू कहाँ रहनुहुन्छ?
अब अहिले यस्तो हाम्रो भूमिका चाहिँ यतिखेर पनि मैले आज बिहान पनि कुरा गरेँ डाक्टर शेखर कोइरालासँग, उहाँ भोलिसम्म आउँछु भन्नुभएको छ र मैले उहाँलाई आग्रह के गरेँ भने यहीँ आएरै अग्रसरता लिनु पर्यो।
त्यो आम चासो पनि छ अहिले।
अब यो अग्रसरता लिनुभएको उहाँ र उहाँलाई सहयोग गरिरहेको म, हामीले चाहिँ अब 29 गते कहाँ हुन्छौँ, त्यता हुन्छौँ कि हुँदैनौँ, पार्टी विभाजन भयो भने कता हुन्छौँ कि भन्ने कुरा बोल्नु हतार हुन्छ भन्ने लाग्छ मलाई।
तपाईँ अहिले पनि मिलाउनुपर्छ भन्ने पक्षमै हुनुहुन्छ,
हामी चाहिँ मिलाउनु पर्छ भन्ने कुरामा दृढतापूर्वक चाहिँ हामी लागेको हुनाले तपाईँले देख्नुभयो अस्ति भएको 6 गतेको कार्यक्रममा डाक्टर शेखर कोइराला जानुभयो, एकताका लागि आह्वान गर्नुभयो। हामीहरू त्यहाँ आयोजनामा पनि हामी थिएनौँ, सम्पर्क कार्यालयमा पनि हामी गएका छैनौँ। अब त्यस्तो आमन्त्रित गर्नुपर्ने त्यो पोजिसनको पनि हामी होइन। उहाँलाई आमन्त्रित गरिएको थियो, जानुभयो, उहाँले मात्र एकताको सन्देश दिनुभयो।
गरियो, उहाँ जानुभयो,
हामी अब आयोजक पनि होइनौँ र आमन्त्रित गरिरहनु पर्ने पनि हामीलाई होइन भनेर हामी गएनौँ। त्यसैले के भने हामी कसरी हुन्छ यो ब्यालेन्स नटुटोस्, यो एकताका लागि हामीले गर्ने प्रयासमा हाम्राप्रति कसैले पनि शङ्का नगरोस्, आग्रह पूर्वाग्रह नराखोस् भन्नेमा अहिले पनि हामी दृढ छौँ। हामी त्यो बेला विशेष अधिवेशनमा किन गएनौ, किन गएनौ, किन गएनौ मान्छेहरू अहिले पनि भन्ने गर्नुहुन्छ। हामी त्यहाँ किन नगएको भनेदेखि त्यहाँ गएपछि नेतृत्व चयनको बाटोबाट जाँदै गर्दा पार्टी फुट्छ, दुईवटा पार्टी हुने खतरा हुन्छ। त्यसैले हामी गएर चाहिँ पार्टी फुटलाई योगदान नगरौँ, त्यो अधिवेशन चाहिँ नीति अधिवेशनमै रूपान्तरित होस्, त्यसले केही नीति सुझाव दियोस् जसले गर्दा चुनावलाई पनि योगदान होस्, पार्टीलाई पनि योगदान होस् भन्ने हिसाबले गर्नु।
रूपान्तरित गरौँ,
अहिले पनि हामी सचेततापूर्वक पार्टी मेलमिलापका निम्ति बडो संवेदनशील भएर आफू लो प्रोफाइलमा बसेर, तपाईँले अघि भन्नुभयो साँच्चै नै हामी हराए जस्तो देखिएका छौँ, हामी लो प्रोफाइलमै बसेर काम गरिरहेका छौँ। आफ्नो प्रोफाइल कसरी हाई बनाउने, म यही बिचमा कसरी चर्चित हुने, पार्टी फुटको दिशामा गइरहेको छ तर मैले आफ्नो व्यक्तित्वलाई कसरी चाहिँ लोकप्रिय बनाउने भन्ने कोणबाट सोच्नुभन्दा म लो प्रोफाइलमा बस्छु, म छायामा पर्छु, तर म पार्टी एकताको काम चाहिँ निरन्तर गरिरहन्छु भन्ने कुराबाटै अगाडि बढ्नुपर्छ। र 29 गतेभन्दा पहिले सम्भव भएसम्म पूर्ण एकताको घोषणा गरिसक्नुपर्छ। भएन भने पनि कम्तीमा
एउटा अन्डरस्ट्यान्डिङ।
29 गतेको एउटा न्यानोपन अस्ति 6 गतेभन्दा 29 गतेको राष्ट्रिय भेला हुँदै गर्दा पनि दुई पक्षका बिचमा न्यानोपन प्रस्तुत हुने गरी चाहिँ सचेत संवेदनशील चाहिँ दुवै पक्ष हुनुपर्छ। त्यसका लागि हामी थप चाहिँ आफ्नो तर्फबाट योगदान गर्छौँ। म यही आग्रह गर्छु तपाईँलाई।
हामी अब अन्तिममा आइसकेका छौँ। अब अन्तिम प्रश्न चाहिँ यहाँलाई, अहिलेको देशको जुन राष्ट्रिय राजनीति अनि तपाईँहरूको पार्टीभित्रको अन्तर्विरोध हेर्दा के भनिरहेका छन् मानिसहरू भने अब पुराना पार्टीहरू फेरि फर्केर आउन सक्दैनन् र त्यसमा नेपाली कांग्रेस पनि अब रिभाइभ हुन सक्दैन, त्यो सम्भावना छैन, अब कांग्रेसको पनि जीवन सकियो भन्ने कोणबाट पनि बहसहरू भइरहेको छ। तपाईँहरू त्यो पार्टीमा लामो समय काम गर्नुभएको, देशभरिका कार्यकर्ताहरूसँग संवादमा हुनुहुन्छ, त्यो हेर्दाखेरि तपाईँहरूको मनोविज्ञान चाहिँ कस्तो छ कि कांग्रेस फेरि राष्ट्रिय राजनीतिमा एउटा प्रभावशाली दलको रूपमा फर्किन सक्छ, त्यो सम्भावना जीवित छ?
यसको अब पहिलो कुरा चाहिँ फेरि पनि म आफू जे काममा लागेको छु मैले भन्नुपर्छ, यसको प्रस्थान बिन्दु चाहिँ एकता नै हो। पार्टीभित्र एकता भएन भने के हुन्छ भन्नुहुन्छ भने को कता कतापट्टि बढी भए कतापट्टि घटी भए त्यो दोस्रो कुरा हो। अस्ति 17 लाख मात्रै भोट आयो हाम्रो, 17 लाखमा कति लाख कतातिर गए भन्ने कुराको हिसाब किताब मान्छेले गर्दैन। गर्छ के भन्नुहुन्छ भने अब यदि विभाजनको अवस्थामा पुग्यो भने ती विभाजित दुई पक्षले एक अर्कालाई शत्रु देख्नुपर्ने हुन्छ। किनभने ऊ गलत भएको कारणले मैले यो पार्टी बनाएँ अथवा ऊ गलत भएको कारणले मैले मिलाउन सकिनँ भन्नुपर्ने पोजिटिभ।
आफ्नो सान्दर्भिकता पुष्टि गर्नलाई हो,
अनि आपसमा जब चाहिँ तिक्तता र द्वन्द्व बढ्न थाल्छ त्यसपछि हाम्रो सान्दर्भिकता सबैतिरबाट घट्न थाल्छ। त्यसैले प्रस्थान बिन्दु चाहिँ के हो भने एकता नै हो। एकताको बाटोबाट गयो भने नेपाली कांग्रेस यसको चाहिँ इतिहासको हिसाबले, यसको दर्शनको हिसाबले, यसको सिद्धान्तको हिसाबले, यसको देशव्यापी जुन खालको सङ्गठन छ सङ्गठनको हिसाबले र निष्ठावान इमान्दार कार्यकर्ताहरूको ठुलो सङ्ख्या, ठुलो हिस्सा केही पात्रलाई देखाएर कांग्रेस बिग्रियो काङ्ग्रेसी बिग्रियो भन्ने कुरा गलत हो। अहिले पनि लाखौँ लाख इमान्दार र निष्ठावान कार्यकर्ताहरू यो पार्टीमा सङ्गठित छन् र यही पार्टीका माध्यमबाट पार्टी निर्माण गर्नुपर्छ र पार्टी सुदृढ पार्टीबाट देश निर्माण गर्नुपर्छ भन्ने त्यो कमिटमेन्ट, सङ्कल्प बोकेका कार्यकर्ता भावनाले यसलाई रिभाइभ गर्ने कुरामा कुनै कठिनाइ छैन।
त्यस कारणले यो पार्टी रिभाइभ हुन्छ भन्ने विश्वास छ यहाँलाई।
रिभाइभ हुन्छ, पुनर्सङ्गठित हुन्छ, पुनर्व्यवस्थित हुन्छ र सुदृढ हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
हुन्छ, यहाँले भने जस्तो अब काङ्ग्रेसलाई रिभाइभ गर्ने त्यो तागत यहाँलाई प्राप्त हुन सकोस्, पार्टीभित्रको अन्तर्विरोध पनि हल होस्, किनभने कुनै देशमा लोकतन्त्रका लागि चाहिँ पार्टीहरू कमजोर हुने कुरा त्यो राम्रो होइन, त्यसले सिङ्गो रूपमा समाजलाई नै प्रभावित गर्छ। यहाँको यो समय र महत्त्वपूर्ण समाजका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक, आज हामीले कुराकानी गऱ्यौँ देशको पछिल्लो राजनैतिक अवस्था, नेपाली काङ्ग्रेसभित्र अहिले देखिएको अन्तर्विरोध र काङ्ग्रेसको भावी बाटोका बारेमा। नेपाली काङ्ग्रेसका पूर्व सहमहामन्त्री बद्री पाण्डे सहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।